तिमीले श्वास फेर्छौ र त म छु बाँचेको।
बोली हाम्रो आवाज तपाईँको, बोली हाम्रो आवाज तपाईँको, युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार,
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। चीनबाट आयो 8 लाख डोज भेरोसेल खोप, थप 8 लाख पनि आजै। देउवालाई भेट्न बालुवाटार पुगे प्रचण्ड र माधव नेपाल। प्रचण्ड, बाबुराम र माधव नेपालले एकै मञ्चबाट सम्बोधन गर्दै। एमाले अध्यक्ष ओलीले पार्टी कार्यकर्तालाई विशेष सम्बोधन गर्दै। काबुलमा तालिबान विरुद्ध महिलाहरूको प्रदर्शन र विश्वकपका लागि अस्ट्रेलियाको टिम घोषणा।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group.
अब खबर विस्तारमा। चीनबाट खरिद गरिएको मध्येको कोरोना विरुद्धको 60 लाख डोज मध्ये 8 लाख डोज भेरोसेल खोप गैराती 12 बजे काठमाडौँ आइपुगेको छ। बुधबार बिहान काठमाडौँबाट चीनको प्रान्तीय सहर तिएन्जिन पुगेको नेपाल एयरलाइन्सको वाइड बडी जहाजले मध्यरात खोप काठमाडौँ ल्याइ पुर्याएको हो। स्वास्थ्य सेवा विभाग आपूर्ति शाखाका फार्मेसी अधिकृत बडे बाबु थापाका अनुसार बुधबार राति 12 बजे खोप आइपुगेको र अहिले सो खोपलाई अस्थायी व्यवस्थापन गरी अहिले टेकु स्थित खोप भण्डारणमा राखिएको उहाँले बताउनु भएको छ। यस्तै अब चीनबाट आउने भेरोसेल खोप मध्ये 3.5 लाख 1 नम्बर प्रदेश विराटनगर, 3.75 लाख खोप 2 नम्बरमा, 50,000 7 नम्बर धनगढीमा र रहेको खोप काठमाडौँ उपत्यका सहित 3 नम्बर प्रदेशमा राखिने थापाले बताउनु भएको छ। यसैबीच चीनबाट आजै थप 8 लाख खोप आउने भएको छ। नेपाल एयरलाइन्सकै जहाजले चीनको प्रान्तीय सहर तेन्जिनबाट आज बेलुका 8 बजे थप 8 लाख डोज भेरोसेल ल्याउने भएको हो। खोप लिनका लागि बिहान 7:45 बजे जहाज त्यसतर्फ उडिसकेको छ। सरकारले चिनिया कम्पनी सिनोफार्मसँग नन डिस्क्लोजेबल एग्रिमेन्ट गरी 60 लाख खोप खरिद गर्ने निर्णय गरेको थियो। खरिद गरिएको 16 लाख डोज आज बेलुकासम्म आइपुगेपछि बाँकी 44 लाख पनि अगस्त महिनाभित्रै आइपुग्ने बताइएको छ। नेकपा एमाले विभाजनपछि सत्ता गठबन्धन दल मन्त्री परिषद विस्तारका लागि जुटेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले समाजवादीका अध्यक्ष तथा संयोजक माधव कुमार नेपाल प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुग्नु भएको छ। तीन नेताले पछिल्लो राजनीतिक विषयमा छलफल गर्न बालुवाटारमा बैठक गरेको बालुवाटार स्रोतले जनाएको छ। बुधबार मात्र नेकपा एमालेबाट छुट्टिएर नेकपा एमाले समाजवादी दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका नेपालले देउवा र प्रचण्डसँग सरकारमा सहभागिता तथा राजनीतिक दल विभाजन सहज हुने गरी ल्याइएको अध्यादेशबारे छलफल गर्न बालुवाटारमा जुटेका हुन्। देउवा नेतृत्वको सरकार ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको आधारमा रहेर 20% भन्दा धेरै केन्द्रीय कमिटी सदस्य लिएर नयाँ दल गठन गरेका नेपालले सरकारमा सहभागिता बारे पनि आजको बैठकमा छलफल गरिरहेको जनाइएको छ। सत्तारूढ गठबन्धनले आजै सरकार विस्तार गर्ने निर्णय गर्न सक्ने बताइएको छ। तीनजना कम्युनिस्ट नेता तथा पूर्व प्रधानमन्त्रीहरूले आज एकै मञ्चबाट सम्बोधन गर्ने भएका छन्। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले एकै मञ्चबाट सम्बोधन गर्न लागेका हुन्। समाजवादी केन्द्रले नेपालले आयोजना गर्न लागेको 21औं शताब्दीको मार्क्सवाद र समाजवाद विषयक अन्तर्क्रिया कार्यक्रममा तीन नेताहरूले सम्बोधन गर्न लागेका हुन्। अहिले 11:30 बजेदेखि दिउँसो 2:30 बजेसम्म नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा कार्यक्रम हुन लागेको हो। उक्त अन्तर्क्रिया कार्यक्रममा वामदेव छेत्री घिमिरेद्वारा लिखित कृषि र समाजवाद नामक पुस्तक पनि विमोचन हुने कार्यक्रम रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पार्टी कार्यकर्तालाई विशेष सम्बोधन गर्दै हुनुहुन्छ। आज दिउँसो 2 बजे भक्तपुरका पार्टी कार्यकर्ताहरूलाई विशेष सम्बोधन गर्न लागेको एमाले भक्तपुरका सांसद महेश बस्नेतले जानकारी दिनुभएको छ। नेकपा एमाले जिल्ला कमिटी भक्तपुरले आयोजना गर्ने कार्यक्रममा अध्यक्ष ओलीले पछिल्लो राजनीतिक घटनाक्रम लगायत विषयमा विशेष सम्बोधन गर्न लाग्नु भएको हो। नेकपा एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई विसर्जन हुनबाट जोगाउन आफूहरूले कठोर कदम चालेको दावी गर्नुभएको छ। एमालेबाट विद्रोह गरी एमाले समाजवादी दल दर्ता गरेका माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन तथा लोकतान्त्रिक र राष्ट्रियताको महाअभियानलाई सशक्त र प्रभावकारी रूपमा नयाँ उत्साह र संकल्पका साथ अघि बढाउन सबैमा अपील गर्नुभएको छ। उहाँले देश, जनता र कम्युनिस्ट आन्दोलनप्रतिको आफ्नो दायित्वबाट पन्छिन नसक्ने बताउनु भएको छ। पार्टीको ठूलो पंक्तिलाई अन्धकार भविष्यतिर धकेलिने र निराशाको अवस्थामा पुग्न नदिन तथा नेपाली कम्युनिस्ट आन्दोलनलाई विसर्जन हुनबाट जोगाउनका निम्ति कठोर कदम चाल्नुपर्ने स्थिति उत्पन्न भएको नेता नेपालले बताउनु भएको छ। पार्टीको नवौं महाधिवेशनले मुलुकलाई वैज्ञानिक समाजवादको दिशामा अगाडि बढाउने मूल नीति पारित गरेको, तर त्यही महाधिवेशनबाट पार्टी अध्यक्षमा चुनिएका केपी ओलीले महाधिवेशनका निर्णय बोक्दै नबोकेको उहाँले आरोप लाउनु भएको छ। बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलले आफूले पद छोड्दा बागमती प्रदेशमा पार्टी विभाजनबाट रोकिएको बताउनु भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै पौडेलले आफूले पद त्याग गरेर पार्टी र सिङ्गो कम्युनिस्ट आन्दोलन जोगाएको बताउनु भएको छ।
पहिलेदेखि नै पार्टी एकताको सन्देश दिन आफूहरूले एकताबद्ध भएर काम गर्दै आएको भन्दै पौडेलले पार्टीलाई विभाजन हुन नदिन मुख्यमन्त्री पद त्याग गरेको बताउनु भएको छ। पौडेलले बागमती प्रदेशको केही सांसद बाहेक सबै एमालेमा नै रहे नै भन्दै जानेलाई बाटो खुल्ला रहेको समेत बताउनु भएको छ। उहाँले राजेन्द्र पाण्डे खुलेर माधव नेपालको पक्षमा लागेको र मकवानपुरकी सांसद मुनु सिग्देलको नाम केन्द्रीय सदस्यमा आएको भन्दै जान चाहनेलाई नरोक्ने टिप्पणी गर्नुभएको हो। पौडेलले बागमती प्रदेशमा एमालेको एकतासँगै गुटको समेत अन्त्य भएको दावी गर्नुभएको छ। उहाँले एमालेबाट निर्वाचित सबै सांसद एकै ढिक्का भएको भन्दै पार्टीमा कुनै पनि गुट नरहेको दावी गर्नुभयो। उहाँले बहुमतको पार्टीबाट अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री बनेको भन्दै पौडेलले शाक्यले विश्वासको मत लिन नपर्ने समेत बताउनु भएको छ। पौडेलले कुनै पनि धाराबाट नभएर ठूलो दलको हैसियतले मुख्यमन्त्री बनेको हुँदा विश्वासको मत लिन नपर्ने बताउनु भएको हो। गण्डकी प्रदेश सरकारले मन्त्री परिषद सदस्यका लागि 30 बुँदे आचार संहिता बनाएको छ। प्रदेश सुशासन ऐन 2076 बमोजिम मन्त्री परिषदका सदस्यको आचार संहिता 2078 सम्बन्धी प्रस्ताव साउन 32 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार तथा विकास मन्त्री कुमार खड्काले आयोजित पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको छ। मन्त्री पदमा कायम भइसकेपछि सदस्यले कस्तो आचार संहिता अनुशासन, जिम्मेवारी र कर्तव्य निर्वाह गर्ने भनेर आचार संहिता बनाइएकोले सोही अनुसार सम्पूर्ण मन्त्रीले आचार संहिता र आचरण गर्ने विश्वास सरकारले लिएको मन्त्री खड्काले बताउनु भएको छ। सरकारले स्वीकृत गरेको आचार संहितामा मन्त्रीले कास्की जिल्ला बाहिर जानुपर्दा वा विदेश भ्रमणमा जानु पूर्व मुख्यमन्त्रीको स्वीकृति लिनुपर्ने र भ्रमणको सम्बन्धमा राष्ट्रको नाममा प्राप्त हुने दान, पुरस्कार वा उपहार सरकारलाई बुझाउनु पर्ने उल्लेख गरिएको छ। यसैगरी मन्त्री परिषदमा वा मन्त्री परिषदका सदस्यबीच भएको वा हुने कुनै विवाद सञ्चार माध्यम मार्फत अभिव्यक्त गर्न नहुने र नैतिकताका आधारभूत सिद्धान्तको प्रतिकूल हुने गरी कुनै काम कारवाही गर्न नहुने आचार संहितामा भनिएको छ। लुम्बिनी प्रदेश सभाको बैठक भदौ 7 गतेसम्म स्थगित भएको छ। आज दिउँसो 1 बजे बस्ने तय भएको 9औं अधिवेशनको तेस्रो बैठक विशेष कारणवश स्थगित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभा नियमावली 2074 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखको निर्देशन अनुसार 2078 साल भदौ 7 गते सोमबार दिउँसो 1 बजे बस्ने गरी तय भएको प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। यसअघि प्रमुख विपक्षी दल एमाले लगातार 2 दिनसम्म प्रदेशसभा बैठक अवरुद्ध गरेको थियो। प्रदेश सांसद अजय शाही र विमला ओलीलाई पदमुक्त नगरेको भन्दै एमाले बैठक अवरुद्ध गर्दै आएको छ। प्रदेशसभा सञ्चालन गर्ने विषयमा मुख्यमन्त्री कुलप्रसाद केसीले बुधबार प्रमुख विपक्षी दल नेकपा एमालेका नेताहरूसँग छलफल गरे पनि सहमति जुट्न सकेको थिएन। एमाले प्रमुख सचेतक भूमिश्वर ढकालले सांसद द्वय शाही र ओली आफ्नो दलका भएकाले पार्टीले उनीहरूलाई पदमुक्त गर्ने निर्णय गरेकाले सभामुखले पनि पदमुक्त नगरेसम्म प्रदेशसभा बैठक चल्न नदिने बताउनु भएको थियो। आज 15औं राष्ट्रिय सूचना दिवस। सूचनाको हक सम्बन्धी कानून 2064 साल भदौ 3 गतेदेखि कार्यान्वयनमा आएको हुँदा यसै दिनलाई राष्ट्रिय सूचना दिवसको रूपमा मनाउन थालिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारीका कारण यस वर्ष पनि औपचारिक समारोह आयोजना नगरिएको राष्ट्रिय सूचना आयोगले जनाएको छ। नागरिकको सूचना पाउने अधिकारलाई लोकतान्त्रिक शासन व्यवस्थालाई सुदृढ बनाउने उद्देश्यका साथ संविधानको धारा 27 मा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक सुनिश्चित गरिएको छ। यस मौलिक हकको कार्यान्वयनको सूचनाको हक सम्बन्धी ऐन 2064 ले प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक निकायमा रहेको सूचनामा पहुँच हुने कानुनी प्रत्याभूति छ। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। घाँटीमा देखिएको समस्याको उपचार गर्न उनी भारतको मुम्बई गएका छन्। मुम्बई स्थित हिन्दुजा अस्पतालमा उनको उपचार भइरहेको छ। गिरीको उपचारमा चिकित्सक सुल्तान प्रधान नेतृत्वको टोली संलग्न छ। एक साता अघि स्वास्थ्यमा समस्या देखिएपछि गिरी उपचारका लागि मुम्बई गएका थिए। उनको स्वास्थ्यमा जटिल समस्या देखिएको जानकारी पाएपछि काङ्ग्रेस उपसभापति विमलेन्द्र निधि बिहिबार मुम्बई जाँदैछन्। जनकपुरमा रहेका निधि आज भारतको दरभङ्गासम्म गाडीमा र त्यहाँबाट हवाई यात्रा मार्फत मुम्बई जाने प्रेस सल्लाहकार रामजी दाहालले बताउनु भएको छ। उपचारका लागि मुम्बई जानुअघि गिरी र निधिबीच भेट भएको थियो। प्रदेश 2 सरकारले असहाय विपन्न वर्ग, अशक्त तथा गम्भीर प्रकृतिका रोगीलाई सहायता गर्न स्थापना गरेको मुख्यमन्त्री कोषबाट पूर्व मन्त्री, प्रदेशसभा सदस्य तथा नेता निकष्ट व्यक्तिलाई नै पैसा बाँडेको पाइएको छ। पूर्व राज्यमन्त्री दिम्पल झा, प्रदेशसभा सदस्य रामकुमार यादव, शिवचन्द्र चौधरी लगायतले असहाय विपन्न र अशक्तले पाउने रकम हात पारेका छन्। यसरी रकम बाँड्दा सरकारले आर्थिक सहायता उपलब्ध गराउने सम्बन्धी निर्देशिका 2076लाई मिचेको छ। कार्यविधि 25,000देखि 3 लाख रुपैयाँसम्म मात्र आर्थिक सहायता प्रदान गर्न सकिने उल्लेख गरिएको छ। प्रदेशभित्रका असहाय विपन्न वर्ग, अशक्त तथा गम्भीर प्रकृतिको रोग लागेका व्यक्तिलाई निजको जीवनयापन वा औषधि उपचारका लागि प्रदेश सरकारले सहयोग स्वरूप आर्थिक सहायता प्रदान गर्न सक्ने कार्यविधिमा उल्लेख गरिएको छ। सरकारले असहाय, अशक्त तथा विपन्नलाई 10,000देखि 1 लाख रुपैयाँसम्म आर्थिक सहायता गरेको छ भने सम्पन्न पूर्व मन्त्री तथा सांसदलाई 17 लाख रुपैयाँसम्म वितरण गरेको छ। विपन्न असहायलाई वितरण गरिएको जम्मा रकम 1 लाख मात्र रहेको छ। रेलवेका लागि महोत्तरीको बर्दिवासमा अधिग्रहण गरेको जग्गाको मुआवजा विवाद टुङ्गिने भएको छ। रेल विभागले 7 वर्षदेखि बर्दिवासमा रोक्का गरेको जग्गाको मुआवजा विवाद टुङ्गिन लागेको हो। जयनगर बर्दिवास रेलवे र पूर्व पश्चिम रेल मार्ग दुवैको साझा स्टेशन रहने बर्दिवासको जग्गा मुआवजा विवाद टुङ्ग्याइएको मुआवजा निर्धारण समितिले जनाएको छ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले बर्दिवास नगरपालिकाको पूर्वमा रातु खोलादेखि पश्चिममा भप्सी खोलासम्म करिब 69 बिघा जग्गाको मुआवजा विवाद बुधबार साँझ टुङ्ग्याइएको जानकारी दिनुभएको छ। बर्दिवास बजार क्षेत्रका ती जग्गा निजी भएकाले चर्को मूल्य माग्दै आएका बर्दिवासीले मागे अनुसार मुआवजा सरकारले दिन सकेको थिएन। मुआवजा विवादले रेलमार्गको काम पनि महोत्तरीको भङ्गाहा 4 स्थित बिजलपुरामा आएर रोकिएको छ। प्रमुख जिल्ला अधिकारी भट्टराईका अनुसार एक महिनाभित्र मुआवजा वितरण अघि बढ्नेछ। रेलवेले रोक्का गरेको जग्गा 32 वर्गमा विभाजन गरी प्रति कट्ठा न्यूनतम 7 लाख रुपैयाँदेखि अधिकतम 81 लाख रुपैयाँसम्म मुआवजा वितरण गरिएको उहाँले बताउनु भएको छ। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwor. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। अफगानिस्तान तालिबानले नियन्त्रणमा लिएसँगै सयौं अफगानीहरू देश छाड्दैछन्। तालिबानले उत्पीडन दिन सक्ने भन्दै उनीहरू देश छाडेर जाने प्रयासमा छन्। यसैबीच केही महिलाहरूले काबुलमा प्रदर्शन गरेका छन्। यो प्रदर्शन सम्भवतः तालिबान आएपछिकै पहिलो भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। काबुल स्थित एक सडकमा केही महिलाहरूले नारा लेखिएका कागजहरू बोकेर प्रदर्शन गरिरहेका छन्। त्यसरी प्रदर्शनमा आएका महिलाहरूको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनीहरू आफ्नो हक अधिकार, सुरक्षा, काम गर्न पाउनुपर्ने, पढ्न पाउनुपर्ने र राजनीति लगायतमा सहभागी हुन पाउनुपर्ने मागसहित प्रदर्शनमा उत्रिएका हुन्।
त्यसरी प्रदर्शन गरिरहँदा बन्दुकधारी तालिबानीहरूले उनीहरूलाई घेरिरहेको देख्न सकिन्छ। वर्षौंपछि पाएको आफ्नो उपलब्धि र अधिकारको हनन हुनु नहुने प्रदर्शनरत महिलाहरूले भनेका छन्। अफगानिस्तानको सत्ता कब्जा गरेपछि युद्ध अन्त्य भएको र आफूहरूले कसैसँग बदला नलिने बताएका तालिबानहरूले बुधबार पूर्वी सहर जलालाबाद सहरमा गोली चलाएका छन् भने राजधानी काबुलमा अफगानीहरूलाई विमानस्थल जानबाट रोकेका छन्। समाचार संस्था रोइटर्सका अनुसार जलालाबादमा तालिबान विरोधी प्रदर्शनकारीले सहरको मुख्य चोकमा अफगानिस्तानको झण्डा गाड्न खोज्दा तालिबान लडाकुले गोली चलाएका हुन्। गोली लागेर 3 जनाको मृत्यु भएको छ भने दर्जनौं मानिसहरू घाइते भएका छन्। तालिबानहरूले आफ्नै एउटा सेतो झण्डा बोक्ने गरेका छन्। उनीहरूले अफगानिस्तानको यसअघिको राष्ट्रिय झण्डालाई प्रयोग गरेका छैनन्। जलालाबादको घटनाबारे तालिबानका प्रवक्ताले कुनै प्रतिक्रिया दिएका छैनन्। यता राजधानी काबुलमा हतियारधारी तालिबानहरूले सर्वसाधारणलाई हमिद कारजाई विमानस्थलसम्म पुग्न अवरोध गरेका छन्। प्रत्यक्षदर्शीहरूका अनुसार विमानस्थल जाने मुख्य सडकमा खटिएका तालिबानहरूले विदेशीलाई मात्र विमानस्थलमा जान दिएको र अफगानीलाई फर्काउने गरेको बताएका छन्। बुधबार भिडलाई नियन्त्रण गर्न तालिबानहरूले हवाई फायर समेत गरेका थिए। अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले अमेरिकी सेनाले विमानस्थल आउन चाहने सबैलाई ल्याउन नसकेको स्वीकारेका छन्। अहिले काबुलमा 4500 अमेरिकी सैनिक छन्। उनीहरू सबै विमानस्थलको सुरक्षामा केन्द्रित भएकाले बाहिरबाट मानिस ल्याउन नसकेको उनको भनाइ छ। अब खेल खबर। युएई र ओमानमा संयुक्त रूपमा हुने आईसीसी टी20 विश्वकप क्रिकेटका लागि अस्ट्रेलिया टिमको घोषणा भएको छ। क्रिकेट अस्ट्रेलियाले आरोन फिन्चको कप्तानीमा बिहिबार विश्वकप खेल्ने 15 सदस्यीय टिमको घोषणा गरेको हो। टिमको उपकप्तानी पाट कुमिन्सले गर्नेछन्। अस्ट्रेलियाले घोषणा गरेको टिममा 3 वैकल्पिक खेलाडी राखिएको छ। अस्ट्रेलियाको टिममा फिन्च र कुमिन्ससँगै Ashton Agar, Mitchell Starc, Josh Hazlewood, Marcus Stoinis, Josh Inglis, Mitchell Swepson र मिचेल मार्स रहेका छन्। त्यस्तै Steve Smith, Adam Zampa, David Warner, Matthew Wade, Glenn Maxwell र केन रिचर्डसन रहेका छन्। टिमको वैकल्पिक खेलाडीमा ड्यानिस साम्स, नाथन एलिस र डेनियल क्रिस्चियन रहेका छन्। विकेटकिपर ब्याट्सम्यान जोस पहिलो पटक अस्ट्रेलियाको टिममा परेका छन्। टी20 विश्वकप अक्टोबर 17बाट नोभेम्बर 14सम्म हुनेछ। सुपर 12 को समूह 1 मा रहेको अस्ट्रेलियाले अक्टोबर 23मा दक्षिण अफ्रिकासँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। चीनबाट आयो 8 लाख डोज भेरोसेल खोप, थप 8 लाख पनि आजै। देउवालाई भेट्न बालुवाटार पुगे प्रचण्ड र माधव नेपाल। प्रचण्ड, बाबुराम र माधव नेपालले एकै मञ्चबाट सम्बोधन गर्दै। एमाले अध्यक्ष ओलीले पार्टी कार्यकर्तालाई विशेष सम्बोधन गर्दै। काबुलमा तालिबान विरुद्ध महिलाहरूको प्रदर्शन र विश्वकपका लागि अस्ट्रेलियाको टिम घोषणा। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।